हामीले हेरेका थियौँ कि परमेश्वरको सर्वव्यापी राज्य छ। अनि यदि तपाईँ यहाँ हुनुहुन्छ अनि परमेश्वर को हुनुहुन्छ, मैले कसरी उहाँलाई चिन्न सक्छु होला, मैले मुक्ति कसरी पाउने होला, यी कुराहरू सोच्दै हुनुहुन्छ भने तपाईँले सोच्नुभन्दा पहिला नै उहाँले सोच्नुभयो तपाईँको लागि, मेरो लागि। उहाँ चाहिँ अनन्तकालदेखि जुन सर्वोच्च सिंहासनमा हुनुहुन्छ, उहाँ तपाईँको र मेरो सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले नै हामीलाई चाहिँ आफू कहाँ ल्याउनको लागि पहिलो कदम चाल्नुहुन्छ। अनि खालि हामी यहाँ चाहिँ बसेर उहाँको विचार कुराहरू बुझ्नलाई चाहिँ आफ्नो मन खोल्नु परेको छ। सबभन्दा पहिला यसरी सुरु हुन्छ बाइबल 1:1 सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टिकर्ता परमेश्वर चाहिँ यो सृष्टि हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। अनि त्यसैले उहाँको सर्वव्यापी राज्य भन्नाले चाहिँ उहाँको सधैँदेखि रहिरहेको उहाँको राज्य भनेर चाहिँ बुझिन्छ, जो अनन्तकालदेखि छ। तर हाम्रो ध्यान चाहिँ जुन चाहिँ यो अध्ययन गर्दैछौँ, हाम्रो चाहिँ त्यो सर्वव्यापी राज्यलाई चाहिँ अध्ययन गर्न लागिरहेको छैन मैले। हाम्रो ध्यान चाहिँ त्यो अर्को जसलाई चाहिँ यो विशेष नाम मैले दिइरहेको छु अनि बुझ्दै जानुहुन्छ, त्यो चाहिँ सर्वव्यापी राज्य होइन, तर ईश्वर शासित राज्य, त्यसलाई चाहिँ हामी बुझ्न चाहिरहेछौँ। अनि हामी सुरु चाहिँ यहाँ उत्पत्तिको एक अध्यायबाट नै गर्नेछौँ। अनि हामीले चाहिँ बिस्तारै यो बुझ्नलाई चाहिँ अलिकति धैर्य गर्नुहोस् अनि मलाई पछ्याउन खोज्नुहोस् है। ध्यान यताउता जाला तर पछ्याउन खोज्नुहोस्, म लान्छु तपाईँलाई है। खालि ध्यान दिनुभयो भने तपाईँ हराउनुहुन्न है। अनि त्यसैले यहाँ सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा बाइबलमा भएको अवधारणा छ, त्यो चाहिँ के भने ईश्वर शासित प्रशासकको पदको बारेमा चाहिँ बताउन लाग्नेछु है। अनि त्यहाँ चाहिँ बुझ्नलाई चाहिँ हामी आदमबाट सुरु गर्नेछौँ। अनि अदनको बगैँचाबाट वास्तवमा सुरु हुन्छ यो ईश्वर शासित राज्य चाहिँ। अनन्त सर्वव्यापी राज्य त सधैँदेखि थियो, तर यो ईश्वर शासित राज्य चाहिँ सुरु चाहिँ अदनको बगैँचाबाट सुरु हुन्छ। त्यसैले परमेश्वरले सृष्टि गर्नुभएको पहिलो दिन, दोस्रो दिन गर्दै छैटौँ दिनमा चाहिँ उहाँले मानिसलाई सृष्टि गर्नुभयो। आदम र हव्वालाई एउटा बगैँचामा राख्नुभयो। अनि 26 पदबाट हामी पढौँ, जुन चाहिँ यसरी सुरु हुन्छ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि के राखुन्? अधिकार राखुन्। यहाँ शासनको कुरा देख्दैछौँ, अधिकार राखुन् मानिसले। परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वर चाहिँ सर्वव्यापी सर्वोच्च अनन्त कालदेखिको शासक हुनुहुन्छ, राजा हुनुहुन्छ। अनि उहाँले चाहिँ मानिसद्वारा उहाँले चाहिँ आफ्नो शासन यो पृथ्वीमा चलाउनको लागि चाहिँ उहाँले नर र नारी गरेर सृष्टि गर्नुभएको कुरा यहाँ हेर्दैछौँ 27 पदमा। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि त्यसपछि 28 पदमा अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई के गर, वशमा पार नियन्त्रण गर, अनि समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि र पृथ्वीमाथि चलफिल गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। त्यसैले यहाँ देख्छौँ कि भौतिक जगतमाथि अधिकार दिनुभयो परमेश्वरले आदम र हव्वालाई। परमेश्वरको सृष्टि थियो यो, आदम र हव्वाले बनाएको होइन यो, उनीहरू आफै पनि परमेश्वरद्वारा सृजित हुन्। तर परमेश्वरले चाहिँ आफ्नो सृष्टिमाथि त्यसलाई वशमा राख्न, त्यसलाई शासन गर्न, नियन्त्रण गर्न चाहिँ परमेश्वरले मान्छेलाई आफ्नो प्रतिनिधि बनाउनु भयो। अनि यो शासन चाहिँ आदम र हव्वाले चाहिँ आफ्नै निम्ति गर्ने होइन, परमेश्वरको निम्ति गर्नु पर्थ्यो। यसलाई भनिन्छ ईश्वर शासित राज्य। अनि हाम्रो अध्ययन चाहिँ यहाँ बल्ल सुरु हुँदैछ।
यहाँ चाहिँ यो दिएको अधिकार जुन मानिसलाई दियो, यो कहाँ देख्छौँ भने एकदम विशेष गरी चाहिँ 2 अध्यायको 19 पदबाट देख्न थाल्छौँ। 2 अध्यायको 19 पदमा हामी पढ्छौँ, अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भुइँबाट रच्नुभयो, अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। 20 पद, अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वनका सबै पशुहरूको के गरे? नाम राखे। त्यहाँसम्म यो नाम राख्ने कार्य चाहिँ अधिकारको अभ्यास हो। वास्तवमा परमेश्वरले जब 1, 2, 3 दिन गर्दै 6 दिनमा उहाँले सृष्टि गर्नुभयो, उहाँले नाम दिँदै हुनुहुन्थ्यो है। उज्यालो भन्नुभयो, के अरे दिन भन्नुभयो उज्यालोलाई, अन्धकारलाई रात भन्नुभयो। उहाँले भन्नुभयो, उहाँले बनाएको, उहाँको अधिकार छ। आकाश भन्नुभयो, समुद्र भन्नुभयो, इत्यादि गर्दै हुनुहुन्छ है। अनि यो चाहिँ बाइबलभरि पाउँछौँ वास्तवमा। जस्तो कि दानियलको कुरा घरिघरि गर्दैछौँ, आजभन्दा लगभग 2600 वर्ष अगाडिको कुरा हो, जब चाहिँ दानियल र अरू व्यक्तिहरू थिए, यहुदाबाट थुप्रै थिए वास्तवमा, कैद गरेर एउटा परदेशी शासकले लगेको थियो नेबुकदनेसरले आफ्नो देशमा, कैद गरेर आफ्नो अधीनमा राखेको थियो। अनि त्यसपछि त्यहाँ चारजनाको नाम उल्लेख छ एक अध्यायमै, जहाँ चाहिँ त्यो परदेशमा लगेको यी चारजनालाई, दानियल एकजनाको नाम थाहा छ हामीलाई, त्यो अर्को तीनजनाको नाम त उनीहरूको प्रारम्भिक नाम सायद तपाईँहरूलाई पनि याद अलिकति नहोला, किनभने उनीहरूको नाम बदलियो, दानियलको नाम पनि बदलियो। दानियलको नाम चाहिँ के बनाइयो? बेल्तशजर। अनि त्यसपछि अरू तीनजनाको नाम त हामीलाई उनीहरूको परिवर्तित नाम मात्र थाहा छ प्रायः जसो, तपाईँहरूलाई कण्ठ होला, मलाई त हेर्नुपर्छ। अजरायम, मिसाएल अनि के थियो है, उनीहरूको परिवर्तित नाम चाहिँ के थियो? सबैले भन्न सक्नुहुन्छ म सँगसँगै, शद्रक, मेशेक, अबेदनेगो। गजब छ है त्यो नामहरू है। के गरेको यहाँ? मेरो अधिकार मुनि छ तिमीहरू। अनि नाम परिवर्तन यसरी गर्ने चाहिँ हामीले देख्छौँ। अरू पनि हेरौँ, दोस्रो राजा 23 अध्यायमा यहाँ अब मिश्र देशको राजा फेरो नेको आएको छन्। यो चाहिँ यहुदाको शासनको अन्त अन्त्यतिर आउँदैछ। उनीहरूलाई परमेश्वरले पनि कैद गरेर लाने बेला आउँदैछ उनीहरूको पापले गर्दाखेरि। तर दोस्रो राजा 23 अध्यायमा कुरा चाहिँ के हेर्दैछ भने यो नाम राख्ने कुरा चाहिँ अधिकारको अभ्यासको अभिव्यक्ति हो। म अधिकारी हुँ, तिमी मेरो मुनि छौ भन्दैछ त्यो नाम राख्ने व्यक्तिले। दोस्रो राजा 23 अध्यायको 34 पदमा अनि फाराओ नेकोले, यो चाहिँ मिश्रको राजा हो, अनि लडाइँ गर्दै आइरहेछ, देशहरूलाई कब्जा गर्दैछ, अनि ऊ यरूशलेममा आउँछ अथवा यहुदामा। अनि त्यहाँ राजा छ 34 पदमा, योसियाका छोरा एलियाकिमलाई तिनका पिता योसियाको सट्टामा राजा बनाए। तिमी राजा हुने होइन, तिमी राजा हुने, अब म मेरो अधिकार चाहिँ प्रयोग गर्दैछु भनेर चाहिँ उसले गर्दैछ। र तिनको नाम बदली गरेर योआकिम राखिदिए भनेर चाहिँ उल्लेख छ। अनि यो चाहिँ पटक पटक यहाँ थुप्रै उदाहरणहरू हामी सबै हेर्ने छैनौँ। अब यहाँ तीनवटा तह हेर्नेछौँ। यो ईश्वर शासित राज्य हेर्दैछौँ, अनि त्यहाँ चाहिँ ईश्वर शासित प्रशासक हेर्नेछौँ, जसलाई चाहिँ जिम्मा प्रतिनिधिको रूपमा चाहिँ शासन गर्न दिएको छ, परमेश्वरले दिनुभएको छ। अनि यहाँ तीनवटा तह रहेको छ। परमेश्वरको सृष्टि हो यो पृथ्वी, त्यहाँ शासन चलाउने चाहिँ मान्छे हो है। पृथ्वी सबभन्दा मुनि छ, शासन चलाउनलाई आदम हवालाई राखेको छ मानिस। तर मानिस माथि चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो चाहिँ अहिले खालि अदनमा मात्रै हो है, अहिले नसोच्नुहोस्, अलमल हुन्छ तपाईँ, अहिले सोच्ने होइन। अहिले चाहिँ हामी एकदम सुरुमा जाँदैछौँ, जब चाहिँ अदनको बगैँचामा चाहिँ यहाँ तीनवटा तह छ। सबभन्दा माथि परमेश्वर हुनुहुन्छ, मुनि आदमलाई राख्नु भएको छ, आदम हवा दुईजनालाई नै हो, अनि त्यसपछि चाहिँ सृष्टि चाहिँ मुनि राखिएको छ। यो तह तह रहेको यस शासन प्रणालीलाई चाहिँ यसरी नाम हामी दिएर चाहिँ सिक्नेछौँ। यो चाहिँ कुरा गर्नलाई सहिलो हुन्छ भनेर। यो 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 पद जुन पायो आदम हवाले, उनीहरू चाहिँ ईश्वर शासित प्रशासकको पद हो। उनीहरू प्रशासक हो, तर एकदम मै हुँ प्रशासक, मेरो माथि कोही पनि छैन खालको प्रशासक चाहिँ होइन। आदम र हवा चाहिँ माथि चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो तीनवटा तह बिर्सनु भने। त्यसैले हो, म सृष्टिमाथि शासन गर्दैछु, म प्रशासक हुँ, म पदमा छु, त्यो प्रशासकको पदमा ईश्वर, तर म चाहिँ ईश्वर शासित प्रशासक हुँ, म पनि शासित छु, मेरो माथि परमेश्वर हुनुहुन्छ। त्यसैले यो ईश्वर शासित प्रशासकको पद भन्ने कुरा चाहिँ यहाँ देख्न सक्छौँ। यो पदमा रहनेले चाहिँ परमेश्वरको निम्ति राज्य गर्ने हो, परमेश्वरको निम्ति शासन चलाउने हो। अनि त्यसैले परमेश्वरले चाहिँ पहिलो मानिस आदम र हवाद्वारा पृथ्वीमा शासन चलाउनु भएको थियो। यो ऐतिहासिक कुरा हो। अनि यसलाई चाहिँ ईश्वर शासित राज्य भनिन्छ। सबभन्दा सुरुमा यहाँ देख्छौँ। अब त्यसपछि हामी 2 अध्याय 3 अध्याय पढ्दै पढ्दै जाँदा चाहिँ इतिहास अगाडि बढ्न थाल्छ। यहाँ त के के हुन्छ हुन्छ, कुराहरू बिग्रिन्छ है। अनि पढ्दै जाँदा, बाइबल पढ्दै जाँदा चाहिँ कता गइरहेको छ यो इतिहास, हामी मानिस जिरहेको छु मैले, के हुनेवाला छ पछि, परमेश्वरले हामीलाई बताइदिनु भएको छ। अब सुरु चाहिँ कहाँबाट अब यहाँ गर्न थाल्छ भने सुरु त यहाँ भयो, ईश्वर शासित राज्यको सुरु भएको छ, तर यो चाहिँ उलट पुलट हुन्छ। शैतान आएर यो प्रशासनिक श्रेणीलाई, यो तहलाई चाहिँ भताभुङ्गो पारिदिन्छ। सृष्टि गरिएको एउटा प्राणीलाई प्रयोग गर्छ, जो चाहिँ आदम र हवाको अधीनमा रहनुपर्ने एउटा सर्पलाई प्रयोग गरेको छ शैतानले। अनि विद्रोह गर्न उस्काएको छ। यो 3 अध्याय, उत्पत्ति 3 अध्यायमा हो। अनि तपाईँलाई थाहै छ कि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन् उनीहरू। चाहिँ परमेश्वर शासित, ईश्वर शासित प्रशासक हुनुको सट्टामा चाहिँ अब ईश्वर शासित नहुने रे, उनीहरूको आफ्नै इच्छा अनुसार गर्ने। नखाऊ भन्नुभएको छ, हामी खाने, अनि खायो, अनि सबै भताभुङ्ग भएको चाहिँ सुरुमै हो। यो परमेश्वरले दिनुभएको इतिहासको सुरुमा है। अनि आदम चाहिँ त्यो परिवार, घर परिवार अध्ययन गर्दैछ, परिवारको चाहिँ नेतृत्व गर्ने व्यक्ति थियो। अनि उसको आफ्नो पापको लागि चाहिँ उसले हवालाई, जसले नेतृत्व गर्नुपर्छ, उसलाई पो दोस्याउँछ। नेतृत्व गर्नुपर्ने आफू, दोस्याउने चाहिँ उसले नेतृत्व गर्नुपर्ने व्यक्ति, उसको जीवनसाथी हवालाई। अब हवा पनि कम छैन, उसले शासन गर्नुपर्ने पशु प्राणीहरू छन्। अनि उनीहरूले हेर्दा त सर्प देखा हो, शैतान त देखा होइन, सर्प हो। उनीहरूले ठानिरहेको छ सर्पसँग कुरा गरिरहेछन्, शैतानले प्रयोग गरिरहेको थियो, हामीलाई थाहा छ। अनि उसको आफ्नो विफलताको लागि चाहिँ उसले फेरि दोष दिन्छ जसमाथि उसले शासन गर्नु पर्थ्यो, एउटा सर्पलाई। यो चाहिँ उत्पत्ति 3:11-13 हामीले देख्छौँ, पढौँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? उनीहरूले फल खाएपछि। अनि त्यस स्त्रीले भने, साँपले मलाई छल गर्यो र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्। त आफ्नो भुँडीले घस्रेर हिँड्नेछस् र तेरो जीवनभरि तैँले धुलो खानेछस्। अब शैतानले चाहिँ के गर्न सफल भयो? शैतानले चाहिँ यो ईश्वर शासित प्रशासन, ईश्वर शासित प्रशासकको पदलाई नै पृथ्वीबाट हटाउन सफल भयो। सुन्नुहोस्, शैतानले यत्तिकैमा यति यति सरल देखिन्छ एक हिसाबले, ले चाहिँ यति प्रहार गर्न सक्यो। आदम र हवा निर्दोष थिए है, तपाईँ मैसँग जस्तो पाप स्वभाव पनि थिएन है। तपाईँ नठान्नुहोस् कि यो चारैतिर घुमिहिँड्ने शैतान भन्दा तपाईँ चलाख हुनुहुन्छ, तपाईँ बाठो हुनुहुन्छ भनेर चाहिँ कहिले नसोचौँ। हामी चाहिँ परमेश्वरको डर मान्दै, अनि अघि हितोपदेश 3:5 भनेको छ नि, आफ्नै समाजमा भर नपर्दै, त्यो त खुब गर्न मन लाग्छ हामीलाई है, प्राय आफ्नै समाजमा भर पर्ने।
अनि त्यसपछि हामीलाई सजिलै साथ हामी लडाउन सक्छ। त्यसैले परमेश्वरले हामीलाई यी निर्देशनहरू दिनुभएको छ हामी जोगिनको लागि। अनि ईश्वर शासित प्रशासकको पद हटेपछि के भयो त यो संसार? यो संसारलाई कसले प्रशासन गर्ने, कसले चलाउने, कसले शासन गर्ने, कसले भन्नुहोस् न मलाई, कसले? बाइबलले के भन्छ? शैतानले। अनि यो एकदम स्पष्ट साथ बताइएको छ। त्यसैले म चाहिँ एकपछि अर्कोमा लानु पर्ला जस्तो लाग्यो। सबभन्दा पहिला चाहिँ हामी लुका 4 जाउँ। यो संसारबाट परमेश्वरको यहाँ चाहिँ ईश्वर शासित राज्य हुनुपर्थ्यो, परमेश्वरको खास योजना त्यो थियो, त्यो भताभुङ्ग भएको छ आजसम्म पनि है। त्यहाँ अरू कुराहरू भएको छ, तर जुन सुरुको योजना चाहिँ भताभुङ्गै अवस्थामा छ। हो, परमेश्वरले चाहिँ मानिसहरूलाई एकजना त्यहाँ दुईजना त्यहाँ उद्धार गर्दै हुनुहुन्छ, तर यहाँ चाहिँ शासन गर्ने चाहिँ शैतानै छ। लुका 4:5-8 पदमा हामी हेर्नेछौँ। उत्पत्ति 3 मात्र पढ्दाखेरि त त्यो निष्कर्ष हामीलाई तुरुन्त नआउला, तर बाइबल पुरै पढ्दै अनि यो खण्डहरू हेर्दाखेरि चाहिँ हामीलाई स्पष्ट हुन्छ। लुका 4 चाहिँ यहाँ प्रभु येशूलाई शैतानले परीक्षा गर्न आएको त्यो घटना उल्लेख छ। अनि परीक्षा गर्ने क्रममा शैतानले प्रभु येशूलाई यहाँ 5 पदमा भन्छ, अनि शैतानले उहाँलाई एउटा अग्लो पहाडमाथि लगेर छिनभरमै उहाँलाई संसारका सारा राज्यहरू देखायो, पुरै संसार देखाउँछ। र शैतानले उहाँलाई भन्यो, यो सारा शब्द के छ? अधिकार र यिनको गौरव म तपाईलाई दिनेछु, किनभने यो, त्यसपछि दुईटा शब्द के छ, तीनटा शब्द, मलाई सुम्पिएको छ। शैतानले भनेको यो, र जसलाई म चाहन्छु उसलाई यो दिन्छु। यसकारण 7 पद, तपाईले मलाई दण्डवत गर्नुभयो भने सबै थोक तपाईका हुनेछन्। शैतानको यो भनाइलाई प्रभु येशूले चाहिँ चुनौती दिनुहुन्न। कहाँ हो र यो तिमीले भनेको झुटो? अह, त्यो गर्नुहुन्न, उहाँले गर्नुभएको छैन। अझ पदहरू पढ्न गयो भने त यसलाई समर्थन गर्नुहुन्छ उहाँले, उही नै हो शासक है, उसलाई सुम्पिएको, उसको अधिकार छ, साँच्चैको अधिकार छ। अधिकार हुनु भनेको सानो कुरो होइन, साँच्चैको अधिकार छ। समर्थन कहाँ गर्नुभएको छ? यूहन्ना 12 जाउँ। यूहन्ना 12, यूहन्ना 12:31। प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि, अनि उहाँ चाहिँ अलिकति अगाडिको कुरा हो यो, तर नजिक नजिक हो, धेरै नजिक वास्तवमा है। अनि उहाँले यूहन्ना 12:31 यसरी भन्नुहुन्छ, अब यसो हुन्छ भन्नुहुन्छ, यो हुन लागिरहेछ, के हुन लागिरहेछ? अब यस संसारको न्याय हुन्छ, अब यस संसारको शासक निकालिनेछ। प्रभु येशूले भन्नुहुन्छ, म अब शैतानको काम नष्ट गर्न आएको हुँ, पहिले यूहन्ना 3:8। अनि परमेश्वरले चाहिँ शैतानको शिर कुच्याउने एकजना पठाउँछु भन्नुभएको थियो, उत्पत्ति 3:15। अनि शैतानले चाहिँ प्रभु येशूको कुर्कुच्चो चाहिँ डस्नेछ भनेको मतलब उहाँको क्रुसको मृत्यु। अनि क्रुसको मृत्यु हुनु बेलामा चाहिँ उहाँले भन्नुहुन्छ, अब चाहिँ उसको अन्तिम न्याय चाहिँ शासक निकालिने बेला आउँदैछ। तर अहिले हेर्न लागेको चाहिँ खालि के हो भने ऊ चाहिँ संसारको शासक चाहिँ हो। यूहन्नाको 16:11 अर्को एउटा पनि हेरौँ, यूहन्नामा अरू पनि छन्, तर 16:11 प्रभुले भन्नुहुन्छ न्यायको विषयमा हैन, पवित्र आत्मा आउनु भएपछि चाहिँ उहाँले संसारलाई कायल पार्नुहुन्छ, उनीहरूको दोष देखाउनुहुन्छ भन्दै हुनुहुन्छ। अनि 11 पदमा भन्नुहुन्छ एउटा के को विषयमा दोष देखाउनुहुन्छ भने न्यायको विषयमा, किनभने यस संसारको शासक शैतानको न्याय गरिएको छ, म चाहिँ त्यो गर्न आएको। त्यसैले देख्दै हुनुहुन्छ है। दोस्रो कोरिन्थी 4 जाउँ। दोस्रो कोरिन्थी 4, प्रभु येशूले त भन्नुभयो प्रेरितहरूले नि, पावल प्रेरितले चाहिँ स्पष्ट लेख्छन् विभिन्न ठाउँमा, तर एउटा ठाउँमा हेरौँ, दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 को 3 र 4 पद पढ्नेछु। तर हाम्रो सुसमाचार, पावलले भन्छ, सुसमाचार प्रचार गर्दैछ, उसले भन्छ हाम्रो सुसमाचार घुम्टो लागेको छ भने नष्ट हुनेहरूको निम्ति घुम्टो लागेको छ। यदि हाम्रो सुसमाचार बुझ्न उनीहरू सुनेर पनि अन्धकारमै रहन्छन् भने उनीहरू चाहिँ नष्ट हुनेहरूकै निम्ति चाहिँ उनीहरू चाहिँ अन्धकारमै रहन्छन्। कसरी अन्धकारमा रहिरहन्छन्? 4 पदमा बताएको छ, जसमा यो नाश हुनेहरूको बारेमा, नष्ट हुनेहरू, हुन त प्रभुले चाहिँ नष्ट नहोस् भनेर सुसमाचार आइरहेछ, तर नष्ट हुन्छन् धेरैजना। 4 पद, जसमा यो नष्ट हुनेहरूमा यस दुईटा शब्द के छ? संसारको ईश्वर रे। ओहो, शैतानलाई यस संसारको ईश्वरै भनेको छ। ऊ परमेश्वर त हुँदै होइन, यो एउटा सृजिएको, एउटा पतन भएको आत्मिक प्राणी हो। स्वर्गदूत थियो, पतन भयो, अनि ऊ चाहिँ विद्रोही भएको छ, शत्रु भएको छ, अनि ऊ चाहिँ संसारको ईश्वर हो। अनि उसले चाहिँ विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। विश्वास गर्यो भने अन्धापना हट्छ। यसको माने परमेश्वरको वचन विश्वास गर्नुहोस्, शैतानले तपाईँलाई अन्ध पार्न सक्दैन। तपाईँले परमेश्वरको वचनलाई विश्वास नगर्नुहोस्, होइन, गर्नु भएन भने भन्न खोजेको है, तपाईँलाई अन्ध पार्न सफल हुन्छ। के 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 ल्याएर तपाईँलाई झन गाह्रो बनाइन्छ। अन्धा पारेको छ ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। ख्रीष्टलाई चिन्न नसकोस्, उहाँको ज्योति उनीहरूले नपाउन् अथवा मुक्ति नपाउन्, सत्य ज्ञानमा नआउन् भनेर चाहिँ शैतान एकदम सक्रिय छ। अनि ऊ चाहिँ संसारको ईश्वर बनेको छ। चान्सुने शत्रु छैन हाम्रो। अनि थुप्रै अरू पदहरू छन्। एफिसी 2:2 भनेको छ, उसलाई चाहिँ आकाशको अधिकारको शासक, त्यो आत्मा जस अनुसार हामी हिँड्थ्यौँ पहिला। एउटा चाहिँ हेरौँ, पहिलो यूहन्ना 5:19, अर्को प्रेरित, पहिलो यूहन्ना 5मा चाहिँ अर्को प्रेरित, प्रभु येशूको प्रेरितले चाहिँ के भन्छन्? पहिलो यूहन्ना 5 अध्यायको 19 पदमा, यो आत्मिक कुराहरू प्रियहरू, यसो आँखाले हेर्दाखेरि यो सब यो कुराहरू तपाईँलाई पटक्कै नलाग्ला, यसो हेर्दाखेरि लाग्ला नलाग्ला है। कुनै बेला हामी विश्वासी अलि संवेदनशील हुँदाखेरि चाहिँ ओहो भन्नौला, अरू बेला चाहिँ हामी बिर्सेला फेरि, अनि अलिकति बेहोसियारी तरिकाले हामी जिउन पनि सक्छौँ। तर हामीलाई घरिघरि चाहिँ बताइरहनु भएको छ कि यो संसार चाहिँ एउटा दुष्टको वशमा छ। पहिलो यूहन्ना 5:19, अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ, हामी विश्वासीहरू नयाँ जन्म पाएर परमेश्वरबाटका हौँ, र सारा संसार विश्वास नगर्नेहरू चाहिँ त्यस दुष्टको केमा परेको छ? वशमा परेको छ। विश्वास गर्नुहुन्छ यो? उसको कन्ट्रोलमा छ, वशमा परेको छ। अनि तपाईँ ठान्नुहुन्छ एउटा अविश्वासी बिहा गरेर के हुन्छ र, होइन, राम्रै हुन्छ, उसलाई सुनाइहाल्छ, ऊ नम्र खालको छ, मुक्ति पाइहाल्छ, ठिकठाक हुन्छ, त्यसो ठान्नुहुन्छ तपाईँ? यो सारा संसार त्यस दुष्टको वशमा परेको छ। हामी चाहिँ यसको विषयमा लाटो त हुनु भएन। हामी मानिसहरूलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, हाम्रो हराएको आफन्तहरू धेरै गर्नुपर्छ। हामीले भन्दा परमेश्वरले गर्नुहुन्छ, तर हामी चाहिँ बेहोसियारी हुनु भएन। अब त्यसैले अलिकति यो बताएपछि चाहिँ एउटा प्रश्न उठ्छ, त्यसो भए इतिहासको यो कहानी के हो, के हुँदै परमेश्वरले हामीलाई यत्रो बाइबल दिनुभएको छ। सुरुमा चाहिँ यस्तो थियो, ईश्वर शासित राज्य थियो, मेरो खास योजना यो थियो, यसरी चाहिँ शासन गरियोस् भनेर, अनि यसरी बिग्रेको छ। अनि मलाई त्यो सबै थाहा थियो पहिलादेखि नै, अनि त्यसैले मैले पहिल्यै योजना बनाइसकेको थिएँ। अनि म कहाँ लाँदैछु म सबै यहाँ बताउँछु, ध्यान दिएर यो ज्योतिलाई तिमीहरूको त्यो अँध्यारो ठाउँमा यसलाई ध्यान दिऊ है, अनि तिमीले असल गर्नेछौ, यसरी भन्न सकिन्छ। अनि म त्यो चाहिँ तपाईँलाई प्रमाणित गर्दै जान्छु बाइबलबाट। कसरी खास यो भनौँ न बाइबलको कहानी भन्ने पनि हुन्छ चाहिँ यो भन्न सकिन्छ कि कसरी यो ईश्वर शासन जुन परमेश्वरले चाहिँ यहाँ राख्न चाहनु भएको थियो आदम र हवाद्वारा, जुन चाहिँ पताङ्गो भङ्ग भयो। कसरी यो ईश्वर शासनलाई परमेश्वरले मसीही राज्यको माध्यमद्वारा अर्थात् आफ्नो ख्रीष्टको राज्यद्वारा पुनर्स्थापन गर्नुहुन्छ भन्ने प्रकाशलाई नै बाइबलको मुख्य विषय मान्न सकिन्छ। वास्तवमा जसरी पहिलो आदमद्वारा राज्य गर्नु परमेश्वरको इच्छा थियो, त्यसै गरी आफ्नो पुत्र अन्तिम आदमद्वारा उहाँले एक दिन राज्य गर्नुहुनेछ। अनि त्यसरी नै अन्त हुन्छ बाइबल। सुरुमा आदम छ, अन्तमा अन्तिम आदम छ, अनि बिचमा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू छ। अनि त्यो चाहिँ जति भ्याउँछौँ भ्याउँछौँ हामीले प्रभुको इच्छामा है। त्यो यो सब जोड्नु पर्यो नि त। हुन त अन्त कसरी हुँदो रहेछ जान्नु चाहिँ एकदमै मनपर्छ हामीलाई, कि मन पर्दैन? कसरी अन्त हुन्छ? प्रकाशको पुस्तक पढौँ न, अन्त त त्यहाँ बताइसकेको छ होइन। सबै विजय, सबै बिग्रेकोलाई बनाउने, सबै विद्रोहलाई हटाउने, अनि सत्यतामा धार्मिकतामा शासन गर्ने प्रभु जो मारिनु भएको थुमा हामीलाई यति प्रेम गर्नुभयो, आफ्नो प्राण दिनुभयो, उहाँ आउनुहुन्छ, मिलाउनुहुन्छ। त्यसो माने चाहिँ अब आँखा चिम्लेर ढुक्क बसेर होइन, त्यो त होइन है। यो सब बताउनु भएको छ किनभने चाहिँ ताकि वर्तमान समय चाहिँ हामी बुद्धिमानी साथ जिउन सकौँ। त्यसैले ईश्वर शासनको पुनर्स्थापना नै बाइबलको मुख्य विषयवस्तु मान्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो धेरै समर्थन छ। त्यहाँ अरू व्यक्तिहरू पनि छन् बाइबल विद्वानहरू, जस्तो कि चार्ल्स राइरी, उहाँले यसरी भन्नुहुन्छ, किन पृथ्वीमै त्यो 1000 वर्षको राज्य चाहियो? किन? के ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएपछि अनि उहाँलाई चाहिँ पिताले त्यत्रो आदर दिनुभएर आफ्नो दाहिने हातमा राख्नु भएपछि, उच्च पारिनु भएपछि के उहाँले आफ्नो हक पाइसक्नु भएको छैन र? के अहिले जसरी उहाँ पिताको दाहिने हातमा बसेर राज्य त गरिरहनु भएको छ, के त्यो नै उहाँको हक अधिकार होइन र? किन पृथ्वीमै उहाँले राज्य गर्नु पर्यो भन्ने प्रश्न छ। कारण हामी केही यहाँ चार्ल्स राइरीको अनुसार यसरी, अनि तपाईँले जाँच्नुहोस् है, उनले भन्छन् जुन क्षेत्रमा यस पृथ्वीमा आएर उहाँलाई एक हिसाबले संसारले नै, संसारको शासकहरूले रद्द गरे है, महिमाका राजकुमारलाई क्रुसमा टाँगेर मारे। यसो हेर्दाखेरि चाहिँ एकदम हारेको देखिन्छ। क्रुसमा के खालको हो तिमीहरूले मान्ने है? मलाई लाग्थ्यो त्यस्तो, क्रुसमा झुन्डिरहेको देख्दा के माने होला यो, पराजित, कमजोर, खतम, आफूलाई बचाउन सकेन, अरूलाई के बचाउला भनेर उहाँलाई चाहिँ खिसी गरिएको थियो। जहाँ उहाँलाई यस्तो गरियो, उहाँलाई इन्कार गरियो, यो पृथ्वीमा हो, त्यसैले उहाँलाई उच्च पारिनु पनि यही पृथ्वीमै पर्छ। अनि परमेश्वरले गरी छाड्नुहुन्छ, उहाँको योजना छ। त्यसैले उहाँ जब फेरि आउनुहुन्छ, उहाँले यो संसारलाई चाहिँ अब धार्मिकतामा चाहिँ शासन गर्नुहुनेछ। यो गर्नलाई चाहिँ लामो पर्खिसक्नु भयो अनि पर्खिरहनु भएको छ। चाँडै नै, ठ्याक्कै समय त थाहा छैन हामीलाई, 2000 वर्ष भइसक्यो है। कुनै पनि घडी हामीलाई लग्न प्रभुको योजना हो, तर उहाँले शासन गर्ने, अधिकार लिने र सब बिग्रेकोलाई फेरि मिलाउने, उल्टोलाई सुल्टो बनाउने बेला आउँदैछ। एक्चुली हिब्रूमा चाहिँ एउटा पद हेरौँ, दुईटा पद हिब्रू 10 अध्यायमा, हिब्रू 10:12 र 13 अहिले त पिताको दाहिने हातमा हुनुहुन्छ है, उहाँ पिताको सिंहासनमा हुनुहुन्छ। त्यो भन्दाखेरि चाहिँ त्यति ठ्याक्कै केही घन्टी त बजेन होला तपाईँलाई है, तर बिस्तारै बज्ला है जब म जोड्न थाल्छु है। उहाँले आफ्नो हक अधिकार पाइसक्नु भएको छैन म भन्छु। उहाँले किनिसक्नुभयो है, किनिसक्नुभयो, उहाँले तिरिसक्नुभयो उहाँको रगतद्वारा है। शैतानले चाहिँ सजिलो उपाय दिन्छु, मलाई दण्डवत गर, सबै दिन्छु, सजिलो उपाय। कति गाह्रो उपाय थियो, पिता यो कचौरा मबाट हट्न सक्छ भने बडो हटोस्, तर हुँदैन भने मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। त्यसरी प्रभु येशू क्रुसमा जानुभयो।
अनि उहाँले अझ पनि उहाँको हक अधिकार पाइसक्नु भएको छैन। हिब्रू 10:12 र 13 लेखेको छ, तर यी व्यक्ति त पापहरूको निम्ति एउटै बलिदान सदाको निम्ति चढाएर क्रुसमा मर्नुभएको कुरा, तपाईँ र मेरो पापको लागि एउटै बलिदान सदाको निम्ति भनेको मतलब फेरि अर्को बलिदान चाहिँदैन, उहाँको बलिदान पर्याप्त छ। चढाएर परमेश्वरको दाहिने हाततर्फ बस्नुभयो। सर्वोच्च नाम उहाँलाई दिएको छ, सबैभन्दा उच्च नाम उहाँलाई दिएको छ, त्योभन्दा उच्च ठाउँ छैन पनि। 13 पदमा अब पढ्छौँ, त्यस समयदेखि के गर्दै हुनुहुन्छ, 2000 वर्ष भइसक्यो, त्यस समयदेखि जबसम्म उहाँका शत्रुहरू उहाँको पाउदान बनाइँदैनन् तबसम्म उहाँ के गरिरहनुहुन्छ? पर्खिरहनु भएको छ। आज के गर्दै हुनुहुन्छ प्रभु येशू? एउटा त पर्खिरहनु भएको छ उहाँको राज्यलाई प्राप्त गर्नलाई, उहाँ धैर्यवान साथ पर्खिरहनु भएको छ। अनि त्यसैले हामी चाहिँ सुरुबाट हेर्दैछौँ। अनि के हेर्दैछौँ भने, देख्यौँ भने भविष्यमा हुने यो पार्थिव भनेको यही पृथ्वीमा स्थापना हुने पार्थिव राज्यको विषयवस्तु चाहिँ सुरु हुन्छ कहाँबाट? उत्पत्ति 1बाट। अब त्यसपछि चाहिँ कहाँ जाउँ त? उत्पत्ति 1लाई हेऱ्यौँ अलिकति, त्यहाँ देख्यौँ कि परमेश्वरको मनसाय चाहिँ यो रहेछ कि आदम र हवाले, अनि त्यसपछि आदम हवाको फल्दै फुल्दै गएका छोराछोरीहरूले, मानिसहरूले चाहिँ यस पृथ्वीलाई वशमा पारुन्, अधिकार गरून्, अनि आशिष अनि आशिष अनि आशिष। खास त्यो थियो परमेश्वरले प्रतिज्ञा गर्नुभएको। अनि उनीहरू चाहिँ के थिए? उनीहरू ईश्वर शासित प्रशासकहरू थिए। प्रशासक हुन्, एक हिसाबले शासन गर्ने व्यक्तिहरू हुन्, तर ईश्वर शासित प्रशासकहरू थिए। तर उनीहरू विफल भए। ईश्वर शासित प्रशासकको रूपमा चाहिँ उनीहरू विफल भएका हुन्। अनि त्यसपछि पृथ्वीमा ईश्वर शासित प्रशासक लामो समयलाई छैन। पढ्नुहोस् 1 अध्याय, 2 अध्याय, 3 अध्याय पढ्दै जानुहोस्। जलप्रलय आउँछ, नुह छ, पढ्दै जानुहोस्। बाबेल आउँछ, छैन छैन छैन। कहाँ पढ्नुहुन्छ तपाईँले? आदम र हवालाई जस्तै कसैलाई चाहिँ होइन, परमेश्वरले उसलाई शासन गर्ने, उसले चाहिँ शासन गर्ने, कहीँ छैन है। अनि अब सोच्दै हुनुहुन्छ होला, प्रभु येशू मात्र हो कि? होइन, त्योभन्दा अगाडि पनि परमेश्वरले चाहिँ ईश्वर शासित प्रशासकहरू स्थापना गर्नुहुन्छ यस पृथ्वीमा। अनि सोच्दै हुनुहुन्छ अब कहाँ होला त्यो, है, सोच्दै गर्नुहोस् है। अनि बाइबल हामी पल्टाउँदै जाँदाखेरि परमेश्वरले चाहिँ इतिहासको यहाँ परमेश्वरको दृष्टिकोणबाट साँचो इतिहास यहाँ खोल्दै हुनुहुन्छ हाम्रो लागि। अनि भविष्य त लगभग धेरैले बुझ्नु भएको छ, भावी पार्थिव राज्यमा चाहिँ प्रभु येशूले चाहिँ मसीहले चाहिँ राज्य गर्नुहुन्छ। तर त्यहाँ हामी एकैचोटि त हाम फाल्नु भएन प्रकाशमा, हामी चाहिँ उत्पत्ति 1मा भर्खरै होइन थियौँ है। अनि त्यसपछि बिस्तारै धैर्यसाथ जाँदा चाहिँ कहाँ भेटिन्छ होला यो ईश्वर शासित प्रशासकको सम्बन्धको कुरा कहाँ भेटिन्छ भने इजरायलसित, एउटा इजरायल भन्ने जातिसित परमेश्वरले बाँध्नुभएका बाचाहरूमा अब भेटिन थाल्छ। करार पनि भनिन्छ तिनीहरूलाई, बाचाहरू, परमेश्वरले बाँध्नुभएका बाचाहरू। अनि यो चाहिँ अब एकदम महत्त्वपूर्ण हाम्रो अध्ययनको विषय हुनेछ। यो बुझ्नलाई चाहिँ बाचाहरू बुझिएन भने चाहिँ के हो के हुन्छ, टाक्रा टुक्री यताउता सुनिन्छ अनि बुझे जस्तो लाग्छ तर खासै बुझे हुँदैन है। अनि त्यसैले पहिला चाहिँ यो के बुझ्न खोजौँ भने परमेश्वर सहायताले किन यो इजरायल भन्ने, को हो इजरायल है, हामी नेपाली इजरायल है, यो इजरायल भन्नेसित परमेश्वरले यो बाचा बन्धन रे है, बाचा भनेको त बाँधिने कुरा, करार। यो बाचा बन्धनमा परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ यो जातिसित किन बाचा बन्धनमा प्रवेश गर्नुभएको, के हो यो? त्यो चाहिँ बुझ्नलाई चाहिँ हामी उत्पत्ति 10 जाउँ। पहिला चाहिँ हामीले के बुझ्न आवश्यक छ भने आदम हवाले पाप गरेपछि अनि त्यसपछि उनीहरूको सन्तानहरू पनि पापमै उनीहरू जन्मे, पापमै अगाडि बढ्न थाले। कैन, हाबिल अनि पढ्दै जान्छौँ, त्यहाँ अरूहरू छन्। हनोक एउटा विश्वासी छ, परमेश्वरसँग साथसाथमा हिँडिरहेछ। धेरैजसो चाहिँ परमेश्वरको बेवास्तामा छन्। परमेश्वरको हुन थाहा छ तर मतलब छैन। उनीहरू चाहिँ ले पृथ्वीलाई भ्रष्ट गरिरहेछन् वास्तवमा है, दिनुभएको यो संसारलाई चाहिँ बिगारिरहेको थिए। जब हामी चाहिँ उत्पत्ति 6 अध्याय पढ्छौँ। अनि जलप्रलय पठाउनु पर्यो, अनि पढ्दै जान्छौँ। अनि यहाँ चाहिँ के बुझ्नुपर्छ भने यो बाबेलको धरहराको घटनामा आइपुगेपछि जुन बेला सबैजनाले कतिवटा भाषा बोल्थे, एउटै भाषा बोल्थे होइन, थाहा छ नि है। अनि त्यहाँ चाहिँ एकजना चाहिँ शासक थियो उनीहरूको, एउटा चाहिँ मानिसहरूकै शासक थियो, निम्रोद हो उसको नाम। उसको बारेमा अलिकति हेर्नुपर्छ। उत्पत्ति 10। यहाँ चाहिँ के बताउन लागिरहेको छु भने जलप्रलयपछि नै हो संसारमा धर्म भन्ने कुरा सुरु भएको। जलप्रलयभन्दा अगाडि त्यहाँ धर्म भन्ने कुरा केही पनि पाइँदैन, कि त परमेश्वरलाई मानेछ कि त माने छैन है। लामो समय बाँच्थे, आदमलाई लामो समय चिन्न सकिन्थ्यो, उनीहरूलाई परमेश्वर ज्ञान थियो, तर सत्यको ज्ञानलाई आफ्नो मनमा राखेन चाहेनन् भनेको छ रोमी 1 अध्यायमा। अनि त्यसैले परमेश्वरले उनीहरूको आफ्नै इच्छाको वशमा सुम्पिदिनु भयो, सारा कामुकता अनि सारा अनैतिक कामहरूमा छोडिदिनु भयो भनेको छ। परमेश्वरको न्याय थियो त्यो। अनि त्यही बेलाको समयको कुरा गर्दैछ। त्यही बेला नै एउटा सुन्नुहोस् है, आमा छोरालाई पूजा गर्ने धर्म सुरु भएको, जुन विश्वभरि छ। आमा र छोरालाई पूजा गर्ने धर्म सुरु भयो बाबेलबाट। अनि यहाँ चाहिँ बुवा चाहिँको नाम हामी देख्छौँ चाहिँ निम्रोद हो। हामी 8 देखि पढौँ, उत्पत्ति 10:8। अनि कुशले निम्रोदलाई जन्माए, तिनी पृथ्वीमा पराक्रमी बन्न थाले, एकदमै लडाकु, शक्तिशाली। 9 पद, परमप्रभुको दृष्टिमा तिनी चाहिँ पराक्रमी शिकारी थिए। शब्द दोहोरियो, ध्यान दिनु पर्यो। ऊ कति शक्तिशाली व्यक्ति थियो। यसैकारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी शिकारी भन्ने आहान भनिन्थ्यो। एकदमै चिनिएको व्यक्ति, सबैले मान्ने व्यक्ति थियो निम्रोद। उसको सैनिक बलको कुरा त पराक्रमी भन्ने शब्दमा त देखिहाल्छौँ। अनि ऊ चाहिँ पृथ्वीमै पराक्रमी बनेकोबाट चाहिँ ऊ चाहिँ संसारमै ऊ चाहिँ विश्वशासक नै देखिन्छ। एउटै ठाउँमा थियो उनीहरू, ऊ चाहिँ विश्वशासक नै छ यहाँ। अनि यहाँ चाहिँ देख्छौँ, अनि यस्तो समय त अहिलेसम्म भएको छैन, तपाईँहरूलाई थाहा छ है, कोही पनि विश्वशासक हुन सकेको छैन नि। धेरैले प्रयास गरेका छन्। नेपोलियन आए सकेन, हिटलर आए सकेन, पहिला पहिला नबुकदनेसर उसले पनि सकेन। कसैले पनि सारा संसारलाई चाहिँ यसरी शासन गर्न चाहिँ सकेको छैन। आदम र हवालाई थोरै समय यो चाहिँ परमेश्वरकै अधीनतामा रहेर गर्न चाहिँ सकेको थियो, सृष्टि बिग्रियो। अब यहाँ चाहिँ परमेश्वरको अधीनमा होइन, यहाँ चाहिँ मान्छे चाहिँ भन्नुपर्दा संसारको ईश्वर शैतानको अधीनमा रहेर चाहिँ उसले चाहिँ यहाँ चाहिँ आफ्नो घमण्डमा अनि यहाँ चाहिँ यस्ता कुराहरू सुरु भए, वास्तवमा धर्म सुरु भयो यहाँ, जुन चाहिँ सारा संसारभरि फैल्यो। अब यो प्राचीन लेखोटहरू अनि परम्परामा चाहिँ के भनिन्छ भने निम्रोद र उसको श्रीमती चाहिँ सेमिरामिस भन्ने उसको श्रीमती थियो रे। अनि उनीहरूले चाहिँ सुरु गरेको धर्म भनिन्छ यसलाई। अनि यो धर्म चाहिँ कस्तो भने गोप्य रूपमा मानिने धर्म भनेको मतलब त्यहाँ चाहिँ धेरै अनैतिक अभ्यासहरू हुने धर्म थियो, मूर्ति पूजा अवश्य नै थियो। अनि यो धर्ममा चाहिँ आमा र छोरालाई पूजा गरिन्थ्यो। अनि यो चाहिँ व्यापक रूपमा फैलियो। छोराको नाम चाहिँ तामुज, अनि बाइबलमा पनि छ है, इजिकलको पुस्तकमा तामुजको लागि यहुदी आइमाहरू रोइरहेको थिए, मूर्ति पूजामा उनीहरू पनि डुबिसकेका थिए है। अनि यो तामुज चाहिँ एउटा अलौकिक गर्भधारणबाट जन्मेको भनेर त्यहाँ भनियो है। अनि ऊ चाहिँ मारियो एउटा जङ्गली जनावरद्वारा, अनि ऊ फेरि जीवित भयो। यो धेरै प्राचीन उहरू फैलिएको कुराहरू हुन्, जसको फलस्वरूप चाहिँ अब त्यो आमा चाहिँ सेमिरामिस र उसको छोरा तामुजलाई चाहिँ पूजा गर्न थाल्यो। यो चाहिँ बाबेलबाट सुरु भएको हो। अनि सबै संस्कृतिमा चाहिँ यो फैलियो। जस्तो कि असिरियामा यो फैलियो। अनि उनीहरूले चाहिँ यो नाम चाहिँ यसरी दिए, स्टार र तामुज, यो आमा छोराको नाम। यो फैलियो। फेरि फोनिसियामा भनेको लेबननभन्दा माथितिरको यो टायर साइडन यो ठाउँहरूमा उनीहरूले चाहिँ असेरा र बाल, त्यो त बाइबलमा पढ्नुहुन्छ तपाईँले, असेरा र बाल आमा छोराको पूजा हो यो सबै। फेरि अनि मिश्र देशमा चाहिँ आइसिस र होरस है, ग्रिस देशमा एफ्रोडाइट र एरोस, सबै आमा छोराहरू। रोममा भिनस र क्युपिड, इन्डियामा रति र कामदेव। अनि यिनीहरू यो मूर्ति पूजाबाट सुरु भएको राष्ट्रहरू अब भाषा एउटै थियो, एउटै ठाउँमा थिए, राष्ट्रहरू सुरु भयो। त्यो त थाहा छ नि तपाईँलाई होइन, भाषाबाट छुट्टै छुट्टै गए। अनि यो राष्ट्रहरू कुन आधारमा सुरु भए? मूर्ति पूजाको आधारमा। यो बुझ्न महत्त्वपूर्ण छ। अनि त्यसैले परमेश्वरले चाहिँ एउटा छुट्टै राष्ट्र, मूर्ति पूजामा आधारित होइन, बाबेलसँग सम्बन्धित होइन, छुट्टै राष्ट्र एकजना अब्राहम भन्ने व्यक्तिद्वारा स्थापना गर्ने उहाँको योजना रहेछ। परमेश्वरको उद्देश्य यो थियो कि बाबेलको त्यो मूर्ति पूजाबाट पुरै स्वतन्त्र भएको एउटा जाति म बनाउनेछु, जसलाई पछि गएर इजरायल भनिन्छ। परमेश्वरको उद्देश्य के हो? यो इजरायल भन्ने जाति चाहिँ उहाँको यस्तो भाँडो होस् जसद्वारा चाहिँ सारा विश्वभरि चाहिँ आशिष पुग्न सकोस्। उहाँको उद्देश्य चाहिँ त्यो छ, सारा संसारलाई आशिष दिनु हो परमेश्वरको उद्देश्य। अनि कसरी त? छोटकरीमा सरसरी भन्दैछ नि, त्यसपछि पदहरूमा जाउँला है। कसरी भने एकजना मसीहद्वारा, एउटा अभिषिक्त जनद्वारा, ख्रीष्टद्वारा, जो चाहिँ इजरायलबाट आउनेछ। परमेश्वरको अनन्तको योजना हो। कहाँ यो प्रतिज्ञा गरेको छ? सबभन्दा पहिला चाहिँ उत्पत्तिको 3:15 जुन अघि हेरिएन तर अहिले हेरौँ। उत्पत्ति 3:15 आदम र हवाले पाप गर्ने बित्तिकै परमेश्वरले चाहिँ यो प्रतिज्ञा दिनुहुन्छ। उत्पत्ति 3:15 कि शैतानलाई नष्ट गर्ने एकजना आउनुहुन्छ। 3:15। अनि उहाँले भन्नुहुन्छ, अनि तेरो र त्यस स्त्रीको बिचमा, त्यहाँ सर्प छ है, तर बिस्तारै पढ्दै जाँदा सर्प मात्र छैन भन्ने देखिन्छ यहाँ। हेर्नुहोस्, र तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु। अनि यो भनेको चाहिँ सधैँ हामी चाहिँ सर्पहरूसँग लडाइँ गरेर बस्छौँ भने त पटक पटकै होइन यो है। है यहाँ चाहिँ, यहाँ हेर्नुहोस् कि यहाँ सन्दर्भ हेर्दाखेरि चाहिँ त्यहाँ दुई खालका सन्तानहरू हुनेछन् है। अनि पछि तपाईँले देख्नुहुन्छ, पढ्दै गएपछि चार अध्यायमै देख्नुहुन्छ, कैन एक खालको सन्तान छ, हाबिल अर्कै खालको सन्तान छ। अनि पहिलो यूहन्नामा बताएको छ शैतानबाटको सन्तान हो एउटा, अनि अर्को चाहिँ परमेश्वरबाटको हो। अनि एउटाले अर्कोलाई घृणा गर्यो, शैतानबाटकोले परमेश्वरले मार्यो पनि। अनि त्यसैले यहाँ त्यसपछि भनेको छ, तर 15 पदको अन्तिममा उसले तेरो टाउको कुच्याउनेछ। त्यसैले एउटा व्यक्तिलाई उल्लेख गरेको छ, थुप्रै सन्तानहरू पनि हुनेछन् हो है, परमेश्वरको पनि थुप्रै सन्तानहरू छन्, शैतानबाट पनि थुप्रै सन्तान, तर एकजना व्यक्ति छ, उसले एक वचन तेरो टाउको है कुच्याउनेछ। यो त भविष्यमा छ, र तैँले उसको कुर्कुच्चा डस्नेछस्। त्यसैले यहाँ सर्पभन्दा पनि यहाँ चाहिँ शैतान र प्रभु येशू ख्रीष्टको भिडन्तको कुरा छ। अनि त्यसको लागि प्रभु येशू आउनुभएको हो। अनि उहाँले चाहिँ यो संसारको शासक निकालिनेछ भन्दै क्रुसमा जानुभयो। त्यसैले यहाँ छोटकरीमा हेर्दैछौँ। त्यसैले माने चाहिँ आउँछ, शैतानले चाहिँ मसीह प्रभु येशू ख्रीष्टलाई, जो चाहिँ स्त्रीको सन्तान, एक मानव बनेर जन्मने हुने लाई चाहिँ क्रुसको मृत्युमा पुर्याउनेछ, कुर्कुच्चो डस्नेछ भनेको मतलब। तर उहाँले चाहिँ शैतानलाई नष्ट गर्नुहुनेछ, टाउको कुच्याउनेछको मतलब। कुन ठाउँबाट, कुन देशबाट चाहिँ यो मुक्तिदाता शैतानलाई नष्ट गर्ने आउनुहुनेछ? हामी पढ्दै जान्छौँ, उहाँ चाहिँ इस्राएलबाट आउनुहुनेछ, यहुदीहरूबाट आउनुहुनेछ। अनि त्यसैले यो चाहिँ अब चाहिँ हामी अब्राहम कहाँ पुग्नुपर्छ। अब पहिलो यहुदी अब्राहम कहाँ पुग्छौँ भने त्यसैले उत्पत्ति 11 अध्यायमा जाउँ, जहाँ पहिलो उल्लेख अब्राहमको चाहिँ यहाँ छ। उत्पत्ति 11 अनि त्यसपछि 31 पदमा म पढ्छु। अनि तेरह, यो चाहिँ अब्राहमको बुवा हो, तेरहले आफ्नो छोरा अब्राहमलाई, हारानको छोरा आफ्नो नाति लुतलाई र आफ्नो छोरा अब्राहमकी पत्नी आफ्नी बुहारी सारैलाई साथमा लिए अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूका साथमा कल्दीहरूको उरबाट निस्के। उनीहरू उर भन्ने देशमा थिए र उर भन्ने देशबाट उनीहरू कनान भन्ने देशमा चाहिँ जानलाई निस्किन्छ। अनि त्यसैले यहाँ चाहिँ देख्छौँ कि पहिलो पटक यहाँ अब्राम भन्ने उल्लेख छ। यो चाहिँ बाबेलको धराहरूको घटनापछि केही समयपछिको कुरा हो। अनि यसपछि चाहिँ यहाँ परमेश्वर चाहिँ आफ्नो योजना अगाडि बढाउन थाल्नुभएको देख्छौँ। उहाँको योजना छ, के छ? ईश्वर शासित राज्य स्थापना गर्नु छ, जो भताभुङ्ग भएको छ। अनि उहाँको योजना अब अगाडि बढाउन थाल्नुहुन्छ। हामीले यसो पढ्दाखेरि त के हो के हो जस्तो हुन्छ, हामी पढ्दै जान्छौँ, पढ्छौँ पढ्छौँ है। तर यहाँ चाहिँ यो जोडियो भने हामीले चाहिँ हाम्रो बाइबल अलिकति बुझ्ने तरिकाले हामीले पढ्न सक्छौँ। अनि हामीले यो ठुलो तस्बिर, मैले चाहिँ खालि दिन चाहेको चाहिँ एउटा अलिक चौडा र ठुलो तस्बिर दिन खोजिरहेको छु परमेश्वरको योजना, अनि विशेष यो चाहिँ उहाँको ईश्वर शासित राज्यको लागि योजना। अनि अब्राहमलाई बोलाउनुहुन्छ उरबाट कनान जानलाई। अनि उसलाई चाहिँ सुन्नुहोस् है, अब अब्राहमलाई यो कहिले यस्तो गर्नु भएको छैन, तपाईँ पढ्नु न अगाडि कोहीलाई पनि छैन त्यस्तो। अब्राहमलाई चाहिँ पहिलोचोटि चाहिँ एउटा नौलो कुरा देख्छौँ, त्यो के भने उसलाई चाहिँ विभिन्न प्रतिज्ञाहरूको हकवाला बनाउनुहुन्छ। विभिन्न प्रतिज्ञाहरू, यो चाबी शब्द प्रतिज्ञाहरू। उत्पत्ति 12:1-3 पढौँ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस कहाँ जाऊ, देशमा जाऊ, एउटा भूभागमै हो, जो म तिमीलाई देखाउनेछु। 2 पद, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, एउटा वंश, तिमीलाई आशिष दिनेछु। परमेश्वर आशिष दिन चाहनुहुन्छ तपाईँहरूलाई पनि मलाई पनि। उहाँ त्यस्तो खालको हुनुहुन्छ, यहाँ देख्दैछौँ। यो चाहिँ अब्राहमको कुरा हो फेरि है। तिमीलाई आशिष दिनेछु अब्राहम, र तिम्रो नाम महान तुल्याउनेछु। 4000 वर्ष भइसक्यो अब्राहमको यो कुरा भएको, महान छ उसको नाम। अनि तिमी एउटा आशिष बन्ने छौ। तिमीलाई आशिष मात्र दिने भने तिमी नै एउटा आशिषको मुहान बन्ने छौ। 3 पद, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछन्, तिम्रो कोही शत्रु हुन आयो भने त्यसलाई म श्राप दिनेछु, पुरै सुरक्षा दिन्छु म तिमीलाई। अनि तिमीमा, अब सुन्नुहोस् त, यो त कति ठुलो प्रतिज्ञा हो। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिष हुनेछ। पुरै पृथ्वीलाई हेरिरहनु भएको छ, खालि एउटा सानो अब्राहमलाई हेरिरहनु भएको छैन, सारा पृथ्वीलाई हेरिरहनु भएको छ। उहाँको योजना छ। अब्राहम बिचरा उहाँलाई उसलाई के थाहा है, तर ऊ चाहिँ हस् भन्ने खालको मान्छे, हस् एउटा भन्यो, हस् भने हिँड्यो है, सयौँ किलोमिटर। श्रीमती छ, बुवा पनि छ, भतिजो पनि छ, कस्तो राम्रो उरको उसको बसाइलाई छोडेर ती पर जाँदैछ। परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको नमुना भनेको छ। परमेश्वरलाई मनपर्छ यो विश्वास। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। तर परमेश्वरलाई चाहिँ विश्वास गर्न अब्राहमले अगाडि बढेको कुरा यहाँ देख्ने क्रममा चाहिँ परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने यी प्रतिज्ञाहरू जुन चाहिँ परमेश्वरले दिँदै हुनुहुन्छ अब्राहमलाई, अब्राहमलाई मात्र होइन, अब्राहमको वंशलाई पनि हो। अनि त्यति मात्र होइन, अब्राहम र अब्राहमको वंशद्वारा, माध्यमद्वारा चाहिँ यो आशिष ल्याउने प्रतिज्ञा जुन छ नि, अब्राहम तिमीलाई एउटा ठुलै भारी बोकाउँदैछु है, आज सारा संसारलाई आशिष दिनुपर्छ नि तिमीले भनेको भए त के भन्नुभयो आयो भनेर अब्राहमले भन्नु जायजै हुन्थ्यो। तर त्यस्तो खालको कुरै होइन यहाँ, म गर्नेछु। अब्राहम, परमेश्वरले पुरै यो प्रतिज्ञालाई पुरा गर्ने जिम्मेवारी, दायित्व चाहिँ म स्वयं वहन गर्नेछु, म यो गर्नेछु, म यो गर्नेछु, यस्तो हुनेछ, त्यस्तो खालको घोषणा हो यो। अनि यो ज्यादै महत्त्वपूर्ण छ यो बुझ्नलाई। अनि यहाँ एउटा देशको प्रतिज्ञा अब्राहमलाई दिनुहुन्छ। 7 पदमा हेर्नुहोस् त, 12:7, अनि परमप्रभु अब्राहमका देखा पर्नुभयो, ऊ यहाँ आइपुगेको छ कनानमा, र भन्नुभयो, यो देश जुन हेर्दैछौ तिम्रो आँखाले अहिले, यो देश म तिम्रो वंशलाई दिनेछु। वंश?
एउटै छोराछोरी छैन नि त मेरो। अब्राहम निसन्तान थिए, उमेर पुगिसक्यो 75, साराई पनि कम छैन, तिम्रो वंशलाई दिनेछु। अब्राहमले चाहिँ विश्वास गर्छ, विश्वास गर्छ, देखा छैन तर विश्वास गर्छ। उसले त पुज्छ प्रभुलाई, एउटा वेदी बनाएर परमेश्वरलाई यहाँ होमबलि चढाउँदा नि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति एउटा वेदी बनाए। धन्यवाद, thank you भन्छ। अब हेर्नुहोस् देश, अब एउटा एउटा शब्द हेर्दैछौँ। जसरी उर साँच्चैको देश थिएन त, कि उर भनेको कुनै आत्मिक एउटा हावाको कुरा हो? होइन, वास्तवमै पर्सियन खाडीको उत्तरतिर भएको एउटा जग्गा हो उर। त्यस्तै यो देश पनि साँच्चैकै एउटा भूभाग हो, सिमाना सहित भएको। अनि यो पृथ्वीमै हो, पछि कतै स्वर्गमा त्यस्तो होइन, यही पृथ्वीमै। अनि यहाँसम्म कि उसलाई त हिँड यताउता हिँड यो देशमा भन्नु पनि भयो। हेर्नु न 13 अध्यायको 17 पदमा, 13 अध्याय अलि माथिदेखि पढौँ, 14 पददेखि पढौँ, 13 को 14देखि 17। अनि लुत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर दक्षिण पूर्व पश्चिमतिर हेर। अब त्यो भूभाग हेर भन्नुभयो हो 15 पद, किनकि यो सारा के छ शब्द देश जो तिमी देख्छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाका निम्ति दिनेछु। त्यो अब इजरायल हो, त्यो वंश पछि आउनेछ। अनि 14-16 पद, अनि तिम्रो वंशलाई पृथ्वीको धुलो जत्तिकै बनाउनेछु भनेको थुप्रै, यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तिम्रो वंश पनि गर्न सकिनेछ। 17 पद, उठ यस देशको लमाई यसको चौडाइमा हिँड, किनकि यो म तिमीलाई दिनेछु। पाल सार्छन् है, हेर्दै जाउँ हेर्दै जाउँ है। त्यसैले हामी के यहाँ बुझ्दैछौँ भने प्रतिज्ञा यस्तो खालको थियो, वास्तविक पार्थिव भौतिक। कस्तो नि हामी मण्डली चाहिँ यस्तो खालको प्रतिज्ञाहरू हामीलाई दिएको छैन, हामीलाई कुनै भूभागको प्रतिज्ञा दिएको छैन है। हामी चाहिँ स्वर्गीय स्थानहरूमा बसालिएको, जहाँ पिताको दाहिने हातमा प्रभु हुनुहुन्छ उहाँसित जोडिएको, उहाँको दुलही अर्कै खालको छ। इजरायल धेरै फरक छ। इजरायल आफ्नो ठाउँमा एकदम महत्त्वपूर्ण छ, मण्डली अर्कै विशेषता छ। तर हामीले चाहिँ यो बुझ्न एकदम खाँचो छ, पुरानो नियम भविष्यवाणी यी सब बुझ्नलाई। तर अब्राहमको विश्वास चाहिँ त्यो भौतिक भूमिभन्दा पनि पर पुगेको थियो भनेर बाइबलले बताउँछ। फेरि उसको आँखाहरू चाहिँ कहाँसम्म पुग्यो भने स्वर्गीय सहरसम्म पनि पुग्यो। यसको माने चाहिँ मलाई यो चाहिँदैन, यो वंशलाई यो विवाह किन चाहियो, मलाई स्वर्ग भए पुगिहाल्यो, त्यस्तो खालको छैन यहाँ। उसको आँखा चाहिँ यहाँ हिब्रू 11:10 छ, म पढिदिन्छु, किनभने उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, 11:10 देखाइदिनुहुन्छ भने, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यो त अनन्त सहरको कुरा गरेको, यो पृथ्वीमा होइन। त्यो चाहिँ त्यो त अनन्तकालसम्म रहने अनन्तकाल सम्बन्धीको सत्यता हो। तर हाम्रो अध्ययन चाहिँ फेरि हामी फर्केर आउनु पर्यो है। हाम्रो अध्ययनको विषय चाहिँ वास्तवमा यो प्रतिज्ञा गरिएको भूमि, यो देशसँग चाहिँ एकदम जोडिएको छ, जो चाहिँ यस वर्तमान संसार सम्बन्धी नै सम्बन्धित छ, पछि अनन्तकालको कुरा होइन, जो चाहिँ पुरा हुने नै छ। जबसम्म यो पृथ्वी रहन्छ त्यो प्रतिज्ञा पुरा भइछाड्नेछ। त्यसैले हामीले चाहिँ अहिलेसम्म के के हेऱ्यौँ भने आमा छोरा मान्ने धर्म सुरु भएको थियो। सारा संसारलाई यसले भाइरस जस्तै फैलिएर चाहिँ प्रभावित पार्यो। अनि परमेश्वरले चाहिँ यसको प्रभावबाट छुट्टै अलग जाति बनाउनलाई एउटा विश्वास गर्ने अब्राहम भन्ने व्यक्तिलाई चाहिँ लिनुभयो। अनि ठुला प्रतिज्ञाहरूको हकवाला उसलाई बनाउनुहुन्छ। छन् त केही पनि छैन फेरि उसँग है, एउटा बाँझी श्रीमती छ, भूमि एक आना जग्गा पनि छैन उसँग है, पाल टाँगेर यताउता सरिरहेछ, तर उसले विश्वास गरिरहेछ। अनि उसको विश्वास त अझ पर पनि छ। तर हामी चाहिँ अब यो पार्थिव देशमा नै परमेश्वरको योजना कस्तो महत्त्वपूर्ण छ भन्ने देख्छौँ, हेर्न लागिरहेछौँ। त्यसैले अब चाहिँ हामी कुरा कहाँ आउँछ भने यो अब्राहमसितको बाचा भन्ने कुरा अति अति महत्त्वपूर्ण कुरा। यसलाई चाहिँ छोटकरीमा अब्राहामी बाचा भन्दा पनि हुन्छ। त्यसैले कहिलेकाहीँ म अब्राहमसितको बाचा भनौँला, कहिलेकाहीँ म छोटकरीमा अब्राहामी बाचा भनौँला। अघि चाहिँ हामीलाई अघि अब्राहामी प्रतिज्ञाहरू हेऱ्यौँ, यहाँ चाहिँ अब अब्राहमसितको बाचा हेर्नलाई चाहिँ के फरक हो? यो फरक छ। यो प्रतिज्ञाहरू जुन अगाडि नै दिनुभएको थियो परमेश्वरले, जुन 12 अध्यायमा पढ्यौँ, केही समयपछि, केही समय बितेपछि परमेश्वरले के गर्नुभयो भने त्यो प्रतिज्ञाहरूलाई लिएर एउटा बाचाको रूपमा सुदृढ पार्नुभयो। मतलब यी प्रतिज्ञाहरू पुरा गर्नलाई म जिम्मा लिन्छु भन्दै आफूलाई है, फेरि परमेश्वरले आफूलाई नै बाचा बन्धनमा अब्राहमसित बाँध्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रयास गर्नुहोस् ल, नछुटाउने। यो त अति नै बहुमूल्य छ यो सत्यताहरू। परमेश्वरको हृदय चरित्र बुझ्न चाहनुहुन्छ? अनादिदेखि अनन्तसम्मको परमेश्वर एउटा को हो यो अब्राहम भन्ने मान्छे? है, बुढो हुँदैछ, बाँझी छ, एउटा श्रीमती है, लुकुर लुकुर हिँडिरहेछ, बाख्रा भेडा बाख्रा, धनी छ ठिकै छ है, तर पालमा हिँडिरहेछ। उसँग आफूलाई नै बाँध्दै परमेश्वरले है बाचा बन्धनमा। अब परमेश्वरले चाहिँ, त्यो महत्त्वपूर्ण छ यो बुझ्नु पनि वास्तवमा, म जिम्मा लिन्छु, मेरो प्रतिज्ञा हो अब्राहम, तिम्रो आइडिया होइन, मेरो हो, तिमीले विश्वास गर्यो मलाई, अनि म आफूलाई एउटा बाचा बन्धनमा तिमीसित बाँड्छु। अनि कुरा के भने यो प्राचीन समय, बाइबल प्राचीन किताब हो, अहिलेको जस्तो किताब पढ्न बुझिएन भनेर चाहिँ हामी आत्तिएर त भएन, प्राचीन किताब हो यो। अनि प्राचीन समयमा किन लेखटहरू छ के सब उत्खनन भएर निक्लिया छ, प्राचीन धुलोबाट निस्किया छ, म्युजियमहरूबाट देख्न सकिन्छ। त्यहाँ पनि प्राचीन समयमा राजा अथवा राजाले कुनै अर्को व्यक्तिसँग, आफूले पराजित गरेको व्यक्तिसँग है बाचाहरू बाँधिरहेको देख्छौँ। अनि प्राचीन समयमा बाँधिने बाचा चाहिँ हालको, अब हाम्रो अड्डा अदालतको कुरा सोच्नुभयो भने अलिकति बुझ्न मद्दत हुन्छ। हालमा गरिने के जस्तो थियो भने कानुनी सम्झौता जस्तै थियो। त्यो बुझ्न महत्त्वपूर्ण छ। कानुनी सम्झौता जस्तो, जसलाई चाहिँ विभिन्न शब्द छ, तर एउटा शब्द चाहिँ करारनामा भन्छ, करारनामा। अनि त्यहाँ चाहिँ पहिलो पक्ष उल्लेख हुन्छ हैन, फलानाका नाति फलानाको छोरा यति वर्ष इत्यादि हैन, यहाँ बस्ने इत्यादि वडा नम्बर। अनि त्यसपछि चाहिँ दोस्रो पक्ष उल्लेख हुन्छ, उसित, अनि त्यसपछि यो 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 गरिएको छ, अनि शर्तहरू छ, यदि यो शर्त पुरा भएन भने चाहिँ यति यति समय उसलाई यति ब्याज लाग्नेछ अथवा के के हुनेछ। बुझ्दै हुनुहुन्छ है? यो कानुनी सम्झौता जस्तै थियो यो। अनि परमेश्वरले, विश्व ब्रह्माण्डको परमेश्वरले कानुनी रूपमा आफूलाई बाँध्दै हुनुहुन्छ के गर्न? आफूले नै दिएको प्रतिज्ञाहरू पुरा गर्नलाई आफूलाई बाँध्दै हुनुहुन्छ। कसको निम्ति यो पुरा गर्ने हो? एक इजरायलको निम्ति, अब्राहमको वंशको निम्ति, र त्यसपछि सारा विश्वको निम्ति। अथवा भन कानुनी रूपमा परमेश्वरलाई पनि कानुनले बाँध्छ र भन्न खोजेको बुझ्नुहोस् न। यहाँ कानुनी रूपमा भन्नाले चाहिँ मतलब जसरी कानुनी सम्झौता पत्रहरूमा, करारनामाहरूमा चाहिँ सम्झौता गर्ने पक्षले है सम्झौता भङ्ग गरेको खण्डमा म दण्ड जरिवाना भोग्नेछु भनेर आफूलाई जसरी बाँधेको हुन्छ, त्यसरी नै मानव परमेश्वरले आफूलाई चाहिँ आफूले दिएका प्रतिज्ञाहरूलाई पुरा गर्छु भन्दै उहाँले आफ्नै पवित्र नामलाई जमानी राखेर चाहिँ बाचा बाँध्नु भयो। तपाईँले चाहिँ यसो हेर्नुभयो भने हरेकचोटि बाचाहरू जब पढ्नुहुन्छ उहाँले चाहिँ प्रथम पक्ष आफूलाई राख्नु भएको छ। म तिमीलाई मिश्रबाट निकालेर ल्याउने परमेश्वर मै हो, पहिलो पक्ष। तिमीहरू मिश्रमा दास थियो, दोस्रो पक्ष। शर्तहरू यो हुन्, 1 2 3 4 गरेर जान्छ। यो पुरा नगरेकोमा के हुन्छ त्यो चाहिँ मोशासितको हामीले पछि हेर्नुपर्छ। यहाँ चाहिँ त्यस्तो छैन, फेरि यहाँ चाहिँ पुरै एक पक्षीय छ, एक पक्षीय छ। अनि त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नलाई अलिकति म समय लिएर चाहिँ कुरा गर्नेछु। अनि त्यो पदहरू हामी अब हेर्ने बेला आउँदैछ, तर म पहिला चाहिँ सारांशमा बताउँदैछु। यी बाचाहरू जुन परमेश्वरले इजरायलसित, अनि एउटा मात्र होइन, फेरि परमेश्वरले 1 2 3 4 यी बाचाहरू जुन बाँध्नुहुन्छ परमेश्वरले इजरायलसित, के कस्ता कुरा थियो त्यहाँभित्र है? मलाई त हेर्नु मन लाग्यो अहिले, होइन त? त्यो बाचा अन्तर्गत के कस्ता कुरा थियो हामी हेर्नेछौँ। र दोस्रो कुरा के हेर्नेछौँ भने र भविष्यमा है, हामीले त जुन अध्ययन गरिरहेको छौँ, यो भविष्यमा पृथ्वीमा एउटा राज्य स्थापना हुने सम्बन्धमा यो बाचाहरूको भूमिका के हो? हो, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसमा चाहिँ हामी ध्यान दिन चाहन्छौँ। ध्यानमा राख्नुपर्ने एउटा कुरा के छ भने, इजरायलसित जति पनि बाचाहरू परमेश्वरले चाहिँ बाँध्नुभयो, त्यसको सबैभन्दा के भने आधारभूत, सबैभन्दा जगको, सबैभन्दा एक हिसाबले प्रमुख बाचा चाहिँ अब्राहमी बाचा हो, जुन चाहिँ यहाँ हामी हेरिरहेछौँ। उत्पत्ति 12 को 1 देखि 3 पढ्यौँ, 13 अध्यायको 14 देखि 17 पढ्यौँ, अब 15 अध्यायमा पढ्यौँ त, 15 अध्याय। अनि यहाँ चाहिँ पुरै अध्याय नै यो अब्राहमी बाचा हो। योभन्दा अगाडि चाहिँ अब्राहमसित कुरा गर्नुहुँदाखेरि बाचा भन्ने शब्द प्रयोग गर्नुभएको थिएन, पाउनुहुन्न तपाईँले। अब्राहमसित चाहिँ बाचा भन्ने शब्द त थियो, जस्तो कि नुवासित, त्यो हाम्रो विषयमा अहिले छैन। तर अब्राहमसित चाहिँ बाचा भन्ने शब्द चाहिँ पहिलोचोटि चाहिँ उत्पत्ति 15 अध्यायमा उहाँले प्रयोग गर्नुहुन्छ। परमेश्वरले अघिबाटै अब्राहमलाई दिनुभएको प्रतिज्ञाहरूकै कुरा हो। तर यहाँ चाहिँ अब सुन्नुहोस्, परमेश्वरले यो समयमा आएर चाहिँ प्राचीन समयकै बाचा बाँध्ने ढङ्गमा, किनभने यो तुलना गरेर त्यो देख्न सकिन्छ प्राचीन लेखटहरूमा र बाइबलको लेखटको बाचा तुलना गर्दाखेरि त्यही ढङ्गमा र औपचारिक रूपमा ढाँचामा परमेश्वरले आफूलाई प्रतिज्ञाले बाँध्ने काम गर्नुभयो। पहिलोचोटि यो शब्द चाहिँ 15:18 छ, हेरौँ 15:18। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा के गर्नुभयो? बाचा बाँध्नुभयो। उहाँले भन्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी, चार किल्ला बताउँदै हुनुहुन्छ उहाँले, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्मको यो देश, यो देश देख्नुभयो, मैले तिम्रो वंशलाई दिएको छु। यहाँसम्म मात्र हेर्न पाउँछौँ।